आज चाहिँ साउनको 15, खिर नखाने त कुरै भएन। एउटा सब्जी र आलु काँक्रोको अचार पनि बनाउँछु भनेको, छोरी सुताएर छिटो छिटो बनाउन थालेको कि। यो खिर चाहिँ मम्मीको तरिकाले नै बनाउँछु। मम्मीले बनाएको खिर कस्तो मिठो हुन्थ्यो। ल्वाङ, सुकमेल र मरिच हालेर मजाले यसलाई कुटेर धुलो बनाएँ। त्यो हालेँ। खिरलाई चाहिँ चलाएको चलै गर्नुपर्छ क्या, फेरि तल लाग्छ नि त, अनि मात्र मिठो हुन्छ। यसलाई चाहिँ पकाएको पकै गर्नुपर्छ धेरै टाइमसम्म। अनि यसलाई मजाले पकाएर खिर चाहिँ बनिसक्यो। कस्तो मिठो हेर्नु न हेर्दैमा। अनि आलुको अचार बनाउन चाहिँ छिटो छिटो आलु पनि काटेँ। अहिले छोरी उठ्यो भने त केही पनि गर्न दिँदैन मलाई। उसले फेरि यताउता झ्याँ झ्याँ गरिराख्ने नि त। अनि ऊ सुतेको बेला त मेसिनभन्दा छिटो चल्नुपर्छ क्या, नत्र त केही गर्न नदिने, फेरि भिडियो पनि खिच्नै नपाउने भनेर मैले छिटो छिटो अब यो आलुको अचार पनि बनिसक्यो। मलाई चाहिँ खिरसँग यो आलुको अचार नै कति मिठो हुन्छ क्या। हामीलाई नेपालीहरूलाई त यो अचार नै मिठो लाग्छ। अनि माछी खुर्सानी र यो आलु चाहिँ फ्राई गरिहाल्छु भनेर, तरकारी पनि कति मिठो हुन्छ नि त। अनि यो दुइटालाई चाहिँ मैले हालेर मजाले फटाफट छिटो छिटो बनाइहालेँ होइन। यो बनि पनि सक्यो। अनि मैले खिरलाई गार्निस गर्नको लागि काजु र बदामलाई मसिनो बनाएर काटेँ अनि खिर हालेँ। बाबा चाहिँ अब बाहिर गइसक्नु भएको थियो, ढिलो भयो नि त। अनि म एक्लैले हालेर खाएको, कस्तो मिठो भएको। हजुरहरूलाई यो खिर खाने दिवसको शुभकामना।